सबैजनालाई नमस्कार, जय मानव सेवा। हजुरलाई थाहा छ म आज कहाँ छु? म चाहिँ आज मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा छु र हजुरलाई अत्यन्तै महत्त्वपूर्ण खबर लिएर आएको छु, सूचना लिएर आएको छु र सबैजनालाई यो भिडियो सेयर गरिदिनको लागि पनि अनुरोध गर्छु। मानव सेवा आश्रममा रहनुहुने धेरैजना आमा बुवाहरूलाई आफ्नो घर जाने इच्छा हुन्छ, तर उहाँहरूको घर राम्रोसँग ठेगाना बताउन सक्नुहुन्न र त्यसका लागि हामीले निरन्तर प्रयास र प्रयत्न पनि गरिरहेका हुन्छौँ। र आज चाहिँ हामीसँग एकजना आमा हुनुहुन्छ यहाँनिर, उहाँकोसँग हामी थोरै कुरा गर्छौँ र यदि उहाँको घर ठेगाना उहाँले भनेको कुरा मिल्यो भनेदेखि हजुरले हामीलाई कमेन्ट मार्फत वा फोन गरेर हामीले दिएको नम्बरमा फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। विशेष उहाँले धादिङ आसपासमा उहाँको घर भन्नुभएको छ, त्यतातिर रहनुहुने साथीहरूलाई, त्यतातिर रहनुहुने व्यक्तिहरूलाई म सेयर गरिदिनको लागि अनुरोध गर्छु। आमा नमस्कार, हजुरको नाम के हो त?
नमस्कार। मेरो आशा तामाङ।
आशा तामाङ।
हजुर।
ए, घर चाहिँ कहाँ हो त?
घर मेरो धादिङ जिल्ला हो।
धादिङ जिल्ला घर।
हो।
कुन ठाउँ?
त्यो मधेसी चिन्नुहुन्न? मधेसी बजार।
मधेबेसी बजार?
हजुर, मधेसी बजार।
बजारमा।
हजुर हो।
अनि छोराछोरी हुनुहुन्छ?
हाम्रो घर रानीबारी घर बसेर हामी सातवार बसेर त्यहीँ हामी तरकारी सब्जीहरू लिन आउँछन्।
ए, रानीबारीमा।
हजुर।
ए, छोराछोरी हुनुहुन्छ हजुरको?
हुनुहुन्छ।
कतिजना?
एउटा छोरा, नाम अनिल।
छोरा कि छोरी? छोराको नाम? अनिल।
हजुर।
अनिल के भन्नुभयो?
अनिल बाबु, अनिल लामा।
अनिल लामा।
लामा।
ए,
हामी चाहिँ तामाङ, आशा तामाङ।
आशा तामाङ अनि छोरा चाहिँ अनिल लामा।
हजुर हजुर हो।
अनि श्रीमानको नाम?
नानी बाउ।
हजुर, नानी बाउ?
नानी बाउ। हजुर, नानी बाउ लामा हो।
नानी बाबु लामा।
हजुर।
ए, अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो त नि?
म पहिला त अब बुढोमा बिहे गऱ्यो, कहीँ यहाँ के कस्तो व्यस्तो भएन। अब पछि फेरि अर्को बिहे भएर त्यहाँ सानैमा भेट्छु भनेर आएको।
सानीमा।
सानैमा अब भेट्न आउनु छ भने त चिया पकाउनु पऱ्यो भने त यता हेर्नु यता हेर्नु, ठुलो होटलमा रहेछ, यता फर्क्यो। अब उता मान्छे त्यहाँदेखि चिया पकाउने भनेर त्यो चियादानी मात्रै राखेको थियो, मान्छेले यसो गरेर
ए, बाँधेर ल्यायो? कसले, पुलिसले?
पुलिसले।
ए, अनि तपाईँले मेरो घर छ लगिदिनुहोस् भन्नु भएन त?
त्यस्तो मैले भनेको नि घर लगाइदिनुहोस्, अब मलाई त्यस्तो यस्तो मान्छे होइन, हामी हाम्रो घरसम्म भएको मान्छे किन यस्तो गरेर बाँधेको भने त मैले त हानिहालेँ।
ए, अनि घरमा छोरा चाहिँ कति उमेरको हो त नि?
छोरो 10 वर्ष पुग्यो, पुरो ल्याएर यो भदौमा 11 छ छोरो।
10 वर्ष पुगेर 11 वर्ष लाग्छ।
हजुर हो।
ए, अनिखेर
मेरो घर मधेसीभन्दा माथिरै हो।
मध्यबेसीभन्दा माथि पर्यो।
हो, मधेसीभन्दा माथिर हो मेरो घर। हजुर, त्यो सहर त त्यहीँकै मान्छे हो जस्तो मैले हजुर सहर त हो र रूप चाहिँ
उहाँ सरहरू यहीँको मान्छे हो, उहाँको होइन। अब तपाईँले मध्यबेसी भन्नुहुन्छ, अनि श्रीमानको नाम नानी बाबु लामा, छोरा अनिल लामा, अनि धादिङ जिल्ला।
हजुर हो। हजुर हजुर हो। हजुर, धादिङ जिल्ला।
अब धादिङ जिल्ला जानलाई, तपाईँको घर जानलाई जान चाहिँ कहाँबाट पर्छ ल भन्नु त, तपाईँलाई थाहा भएको ठाउँ?
यताबाट त सोध्दै सोध्दै गयो भने पो पुगिहाल्यो।
सोध्दै सोध्दै गयो भने पुगिन्छ।
हो पुग्छ।
तपाईँ मुङलिन पुग्नुभयो, अब कता जाने?
हो, मुगलिनबाट यता आउने।
कुन ठाउँ?
यो त मुगलिनमा त मगला बाटो पनि छ, तल बाटो, तल रोडमा भइगयो है।
माथिल्लो बाटो चाहिँ कताबाट जाने?
मगला बाटो यताबाट साइडमा घुमेर जानुपर्छ है।
घुमेर जानुपर्छ।
हो,
अनि कति समय लाग्छ मुङलिनबाट?
मुगलिनबाट धेरै समय लाग्दैन।
धेरै समय लाग्दैन?
होइन होइन भने त्यो नेउरापानीमा सानीमा घर मात्रै हो पुग्नुपर्ने भने त्यहाँ पुग्यो भने ठ्याक्कै हो।
नेवार पानी कहाँनिर त सानीमाको घर चाहिँ?
त्यो लामा गुम्बो छैन छ नि, त्यो देउदा मानेको हो, त्यही हो।
कहाँनिर?
लामा गुम्बामा पुऱ्याइदिनु न मलाई, त्यहाँ
अब धादिङ बेसीबाट कता जाने हो त तपाईँको?
पहिला त्यो सानीमा भेट्ने जाने।
होइन, सानीमा पनि त भेट्ने।
हजुर हो।
अब घर जानलाई त तपाईँले सानीमाको नाम के हो? सानीमाको
सानीमाको नाम सानी शैली आमा तामाङ।
साइली आमा।
हजुर, साली आमा तामाङ, एउटा कान्छी आमा तामाङ।
ए, तपाईँको घर चाहिँ यतै हो, माइती घर?
हो हो, मैले घरै हो।
कहाँनिर?
त्यही सानीमा त तामाङहरू हो।
सानीमा तामाङहरू।
आमै के भन्ने
अनि नेवार पानी त यहाँबाट धेरै टाढा त छैन।
अझ छैन भन्ने।
छैन। अनि तर अब तपाईँले भने अनुसार अब कसलाई खोज्न जाने त हामीले त्यहाँ?
त्यहाँ
कहाँनिर नेवार पानी कहाँनिर भन्नु त?
यतातिर त्यो लामा गुम्बामा गयो भने त अब ठ्याक्कै पुग्छ।
लामा गुम्बामा?
हजुर,
कहाँनिर लामा गुम्बा अब त्यहाँ फेरि?
त्यहाँ यतापट्टि लामा गुम्बा छ है, यतापट्टि मेरो घर सानीमा घर।
लामा गुम्बा भन्ने छ त्यता?
हजुर, मेरो मम्मी पनि बितिसक्यो। अब आफ्नो आमा नसम्झे त, सानीमा नसम्झे त कसले सम्झ्यो भनेर म अब हो।
कसले सम्झिन्छ त है? ल, सबैजनालाई धन्यवाद छ, हामीलाई हेरेर साथ दिनुभयो र यदि उहाँलाई चिन्नुहुन्छ, उहाँले भनेका कुराहरू बुझ्नुहुन्छ भनेदेखि सेयर गरेर साथ दिनुहोला, धेरै माझ पठाउनुहोला र आमालाई घरसम्म पुर्याउन सक्यो भने हाम्रो केही न केही राम्रो हुन्छ। तपाईँलाई पनि पुण्य मिल्छ, हामीलाई पनि पुण्य मिल्छ। धन्यवाद। जय मानव सेवा।